हुनुहुन्छ। साथसाथै अन्य जाति जनगोष्ठीले पनि यो गोर्खा महोत्सवलाई एकदमै सपोर्ट गर्नुभएको छ। आज विभिन्न दल सङ्गठन भयो होइन, हाम्रो जति पनि अभिभावक स्वरूप सङ्गठनहरू हुनुहुन्छ, जस्तै कि गोर्खा सम्मेलन भयो, साहित्य सभा, हाम्रा जिएससी डिसीहरू हुनुभयो होइन। साथसाथै आक्सुले पनि एउटा हाम्रो राम्रो सहयोग गर्नुभएको छ। सबैभन्दा ठुलो चाहिँ के हो भन्दा आम जनमानस जति पनि हुनुहुन्छ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ र उहाँहरूलाई हम एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस, यो कुरो चाहिँ एकदमै राम्रो कुरो हो, किनकि हेर्नुहोस् जति पनि हाम्रो ग्रुप छौँ अर्थात् जुन गोर्खा युवा मञ्चको प्रत्येक केडर नै एक एकजना लिडर हुनुहुन्छ। सबैभन्दा पहिले कुरो चाहिँ किनकि उहाँहरू पहिले पनि धरिदिनु छात्र सङ्गठनदेखि जब कुनै एकजना व्यक्ति छात्र सङ्गठन छोड्नुहुन्छ है, छात्र सङ्गठन चाहिँ रिटायर हुनुहुन्छ, उहाँहरू यो सङ्गठनमा आउनुभएको छ विशेष गरी, र छात्र सङ्गठन गरेको एउटा अनुभव छ उहाँहरूले, वा विभिन्न सङ्गठनहरूदेखि गएर गरेर आउनुभएको जुन एउटा अनुभव छ, जुन एउटा अनुभवले गर्दाखेरि नै आज यो गोर्खा युवा मञ्च चाहिँ एउटा गर्विलो भएर गएको छ। र हेर्नुहोस्, आज विभिन्न सङ्गठनहरू छ, जस्तो कि राईको, लिम्बूको, तामाङको, अन्य विभिन्न जनगोष्ठीय सङ्गठनहरू पनि छ। ती सङ्गठनहरूमा पनि गरिरहेको व्यक्तिहरू आज यो गोर्खा युवा मञ्चमा एकदम आकृष्ट भएर आज जोइन गरिरहनु भएको छ, आइराख्नु भएको छ। र प्रत्येक गाउँ गाउँको एक एकजना लिडर नै गोर्खा युवा मञ्चको लिडर हाम्रो एउटा टिम भएर हामी काम गर्दैछौँ। त्यही भएर नै आज एकदम गर्विलो छ। हेर्नुहोस्, यसको कुनै कारण होइन। सबैभन्दा ठुलो कुरो त के हो भनेदेखि अब हेर्नुहोस्, एउटा मान्छेलाई एउटा जातीय चेतना हुन्छ होइन, जातीय चेतना हुने मान्छेलाई एउटा मञ्च चाहिन्छ है। आज तपाईँ गोर्खा छात्र सङ्गठन त एउटा बेरियर छ, एउटा टाइम छ, त्यहाँदेखि भएन तपाईँको एउटा पढाइको पनि एउटा ब्यारियर छ है। मेट्रिक पास हुनुपर्छ, 35 वर्षदेखि माथिको एकजना व्यक्तिले आञ्चलिकदेखि माथि काम गर्न सक्नुहुन्न, तल काम गर्न सक्नुहुन्न। अब ती व्यक्तिहरू जति पनि सङ्गठनहरू छोडेर, जुन छात्र सङ्गठनहरू गरेर छोडेर आउनुभएको व्यक्तिहरू कहाँ जानुहुन्छ? अब सम्मेलनमा जाउँ वा साहित्य सभामा जानको लागि अलिकति असमर्थ हुन्छ, किनकि गोर्खा सम्मेलनमा भयो एउटा उमेरको लिहाजा पनि छ, सत्य कुरो हो भनेदेखि होइन। एउटा सम्मेलन भनिसकेपछि एउटा उमेर एउटा देखिन्छ। साहित्य सभामा केही न केही लेखापढा अलिक राम्रो हुनुपर्छ, उहाँ साहित्यप्रति एउटा ज्ञान हुनुपर्छ। तर यो युवा मञ्च भनेको के हो भन्दाखेरि उहाँलाई एउटा जुनुन हुनुपर्छ गोर्खा जातिको लागि केही गर्नको लागि, जसको लागि जातीय चेतना जसको छ, यो गोर्खा युवा मञ्चमा एकदमै उहाँहरूलाई हामी स्वागत गर्छौँ।
सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि गोर्खा युवा मञ्चको उद्योग हो। म एउटा कुरो के भन्न चाहन्छु भने आज सदियाका मान्छेले एउटा वार्ता दिन खोजेका छन् आसाममा। सदियामा चाहिँ संस्था सङ्गठन आफ्नो आफ्नो छुट्टै गरेका छन्, भिन्दै कुरा हो। गोर्खा जातिभित्रकै संस्था सङ्गठन हुन्, अरू कुनै पनि होइन। गोर्खा युवा मञ्चले पनि गोर्खाकै काम गर्छ, गोर्खा सङ्गठनले गोर्खाकै काम गर्छ, आक्सुले पनि गोर्खाकै काम गर्छ। तर यति छोटो अवधिमा आज एउटा युवा मञ्च खोलिएको एक वर्ष नहुँदा नहुँदै ऐतिहासिक यत्रो ठुलो एउटा महोत्सव भयो नि यो, लेकिन सानो कुरो होइन नि। जहाँ धर्म वर्ण निर्विशेष सब मान्छे निक्लेर आएर आज यो गोर्खा महोत्सव गोर्खा युवा मञ्चको उद्योगमा समग्र सदियावासी गोर्खाको राइजमा चाहिँ आज यति छोटो अवधिमा यत्रो ठुलो प्रोग्राम भयो। यसको लागि आज यहाँ हामी समग्र सदियावासीका मान्छेलाई thanks. गोर्खा युवा मञ्चलाई त धन्यवाद छै छ, उहाँहरूले जुन उद्योग लिनुभयो। भविष्यमा मैले भने नि गोर्खा युवा मञ्चले आज सदियामा गर्यो 2025 गोर्खा महोत्सव भनेर, यो सदिया गोर्खा महोत्सव नभएर भोलि तिनसुकिया महोत्सव पनि होस्, डिब्रुगढ महोत्सव होस्, आसाम महोत्सव भनेर होस् होइन। र परवर्ती दिनमा मैले अघि पनि भने कुनै एउटा न्युजलाई मैले त्यो पनि दिएको थिएँ, योपालि हामीले मिस गोर्खा फास्ट राख्यौँ, फास्ट होइन सेकेन्ड आएको पनि होस्, थर्ड होस्, फोर्थ होस्, गइराखोस्। तर एउटा वार्ता यहाँबाट हामीले यस्तो खालको मेसेज दिन खोजेको, सदियामा आज बसोबास गर्ने गोर्खा चाहिँ एक छन्, कुनै राजनीतिक दलले यसलाई भाँच्न सक्दैन, कुनै नेताले यसलाई छितरभित्र गर्न सक्दैन। गोर्खा एक भए एक भएर बस्छन्। भविष्यमा गोर्खाले हातमा हात काँधमा काँध मिलाएर परवर्ती दिनमा आउने चेतनामूलक काम पनि गर्न सक्छन्। यो एउटा उदाहरणीय उत्सव हो।